दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी यो दुखद घटना घटेको घटनास्थलमा छौँ। हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यति बेला हामी यो जङ्गल हुँदै यो जङ्गलबाट आइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ गाडी फसेको छ। यो चाहिँ हाम्रो स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 7 स्थित केवोरे र जगत भन्ज्याङको बिचमा, यसलाई चाहिँ विशेष गरेर मजकुर पनि भन्छ, मजकुरको ठ्याक्कै बिचमा चाहिँ यो गाडी दुर्घटना भएको छ है। र यति बेला चाहिँ एकजना महिलाको घटनास्थलमा मृत्यु भएको पनि छ र त्यसै गरेर एकजना ड्राइभरको चाहिँ अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ अझै पनि थाहा छैन। र त्यसै गरेर अहिले यहाँ खोज्ने कार्यक्रम पनि छ। धेरैजना मान्छेहरू खै तलतिर थोरै क्यामेरा थोरै तलतिर घुमाउनुहोस् त, ल हेर्नुहोस् त यो, ल हेर्नुहोस् यो हामी उताबाट जङ्गलबाट हामी आएका छौँ। यो एकदम ठुलो जङ्गल छ, यो जङ्गलको बिचमा यो पल्टिरहेको छ। खै थोरै देखाउनुहोस् यता तल, हामी थोरै यहाँ तल पनि जाँदैछौँ। हामी तपाईँलाई चाहिँ यो घटनास्थलबाट प्रत्यक्ष तपाईँलाई चाहिँ लाइभ देखाइरहेका छौँ। र त्यसै गरेर ल हेर्नुहोस् त यो गाडीको केही छैन। ल हेर्नुहोस् गाडीको सिसादेखि लिएर ल हेर्नुहोस् यो सबै भत्ताभुतुङ्ग छ, केही छैन। ल हेर्नुहोस् त यो गाडीको, यो गाडी नम्बर तपाईँलाई म देखाउन चाहेँ, थोरै जुम गर्नुहोस् त गाडी नम्बर। ल हेर्नुहोस् यो गाडी पल्टेर गाडीको यो अवस्था भएको छ। ल हेर्नुहोस् त कति हो, ग 1 ज 7511 हो। ल हेर्नुहोस् यस्तो अवस्थामा छ दर्शक पनि। र यति बेला चाहिँ यहाँ हाम्रो चाहिँ अब प्रशासनको टोली, प्रहरी टोलीहरू पनि आउनुभएको छ। र दाइ थोरै आउनुहोस् त, खिच्दै थोरै आउनुहोस् त, थोरै यता अगाडि आउनुहोस् त।
र दर्शकवृन्द, त्यसै गरेर हामीले तपाईँलाई यो घना जङ्गलबाट प्रत्यक्ष लाइभ रिपोर्टिङ गरेर देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ गाडी तपाईँको लगभग 200-300 मिटर तल खसेको अनुमान गरिएको छ। र त्यसै गरेर हामीले ड्रोन सुटबाट पनि हामीले तपाईँलाई यो देखाउने कोसिस गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो गाडीको अवस्था एकदम बिजोग रहेको छ। गाडीमा केही पनि छैन दर्शकवृन्द। हामीले तपाईँलाई देखाइरहेका छौँ यो गाडी यस्तो ठाउँमा गएर अड्केको छ र त्यो ठाउँमा जान पनि एकदम सम्भव छैन। हामी एकदम घुमेर तलबाट घुमेर गएका छौँ र हामीले तपाईँलाई देखाइरहेका छौँ। एकदम ठुलो जङ्गल छ। ल हेर्नुहोस् त, हामीले तपाईँलाई जुम गरेर पनि यति बेला त्यो गाडी जहाँ फसेको छ हामीले त्यहाँनिर तपाईँलाई चाहिँ फोकस गरिरहेका छौँ। र यहाँ साथमा सुरक्षाकर्मी र त्यहाँका जनप्रतिनिधिहरू पनि सबैजना आउनुभएको छ। ल हेर्नुहोस् त, यो गाडीको अवस्था एकदम बिजोग छ। बिजोग अवस्थामा गाडी फसिएको छ र केही पनि छैन गाडीभित्र। र यहाँको ड्राइभर चाहिँ अब विशेष गरेर अहिले ड्राइभरलाई खोज्ने काम पनि भइरहेको छ, तीव्र रूपमा ड्राइभरलाई खोज्ने काम भइरहेको छ। तर पनि अहिलेसम्म ड्राइभर फेला परेका छैनन् र ड्राइभरको बारेमा अझै पनि केही पुष्टि चाहिँ भएको छैन, या उनी फरार भएका हुन् या उनी केही भए भन्ने कुरा अझै पनि पुष्टि चाहिँ भएको छैन। गाडी हेर्नुहोस् त, गाडी कचाकुचुक्कै भएको छ, गाडीको केही पनि छैन, तपाईँको हेर्न सक्नुहुन्छ दर्शकवृन्द।